नमस्कार साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनबाट आइसिसी क्रिकेट म्याच हेर्नको लागि तपाईले पनि आफ्नो मोबाइल फोनको प्ले स्टोर एप्लिकेसनमा गएर अनि तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसिसी एपलाई डाउनलोड गरिलिनुस्। तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसिसी एपलाई डाउनलोड गरिसकेपछि तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसिसी एप्लिकेसनलाई ओपन गर्नुहोस्। आइसिसी एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसिसी एपमा आइसकेपछि तपाईले पहिला यहाँ चाहिँ क्लिक गरेर अनि तपाईले एकाउन्ट बनाउनुस्। आइसिसी एपमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि तपाईको मोबाइल फोनमा पनि एकाउन्ट बनाउनको लागि यहाँ चाहिँ तीनवटा अप्सन आइहाल्छ। तपाईले एकाउन्ट केबाट बनाउन चाहनुहुन्छ त्यो अप्सनमा क्लिक गर्नुस्। म चाहिँ गुगलको अप्सनमा क्लिक गरेँ। गुगलको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ जिमेल आइडीहरू हेराउँछ। तपाईले आफ्नो जुन जिमेल आइडीबाट एकाउन्ट बनाउन चाहनुहुन्छ नि त्यो जिमेल आइडीको माथि क्लिक गर्नुस्। म चाहिँ आफ्नो जिमेल आइडीको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि तपाईको मोबाइल फोनमा पनि एकाउन्ट बनिहाल्छ। एकाउन्ट बनिसकेपछि तपाईले गेम हेर्नको लागि तपाईले यहाँबाट ब्याक आउनुस्। ब्याक आइसकेपछि तपाईले यहाँ चाहिँ टिभीको अप्सन छ नि, टिभीको अप्सनमा क्लिक गर्नुस्। टिभीको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि एकछिन चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि तपाईको मोबाइल फोनमा पनि वाच लाइभको अप्सन आइहाल्छ। यहाँ तपाईले यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि एकछिन चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ हेराउँछ। तपाईले यसरी नै लाइभ हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस् यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।